आत्मा बेचेर भावना चेतना मरेका हैन सास फेर्ने यो गणेउलाहरू जस्तो चाहिँ प्रवृत्तिबाट यी कुराहरू आउँदैनन् क्या हैन। यी भ्रष्टाचारमा तल्लिन्छन्, कमिसनमा तल्लिन्छन्। तपाईँको चाहिँ त्यही दमकमा त्यो टावर बन्ने ठाउँमा एउटा कृषि विश्वविद्यालय बनाउने हैन, चताराबाट सिँचाइ योजना काँकरभिट्टासम्म लग्या भए हैन यो धरती रहिन्जेल केपी ओलीको जय जय हुन्थ्यो होला नि त। अब यो देशमा हजारौँ दुर्गा प्रसाई निर्माण हुन सक्छन् हैन। यो पिल्सिँदै जाँदाखेरि भोलि हिजो 240 वर्ष राजा बसेका थिए, नेपाली आम जनताले यो विदेशीले ल्याइदिने राजाको पक्षमा म सहमत छैन। है दुर्गा प्रसाई माफिया हो भने दुर्गा प्रसाईसँग हिजो काँध जोडेर उनको चुलोमा गएर 84 व्यञ्जन चाहिँ 3 पल्ट ढ्याउ गर्ने गरी डकार्नेहरू चाहिँ माफिया हुन् कि होइनन्? मेरो क्वेसन त्यो हो क्या। दुर्गा प्रसाईलाई आज एउटा चाहिँ आफ्नो चाहिँ संरक्षकको रूपमा बुझेका छन्। अनि आधारभूत वर्गका जनताको विषयमा आवाज बोल्दाखेरि लोकतान्त्रिक गणतन्त्र ल्याउने क्रममा हिजो त उहाँको पनि त कहीँ न कहीँ योगदान छ, कहीँ न कहीँ उहाँको पनि कन्ट्रिब्युट छ। अनि यहाँका केही पार्टीहरूका उच्च तहका मान्छेका विरुद्ध उनले गरेका मनपरी उनका ज्याजती विरुद्ध उनको स्वर्ग चाहिँ ध्वस्त बनाउने भयो दुर्गा प्रसाईले भनेर आँतिएर चाहिँ त्यो पागलपन चाहिँ सुरु गर्न मिल्छ। दुर्गा प्रसाईले त्यति नभन्दै यो राज्यले जनताका लागि सोचिदिनु पर्थ्यो नि त। दुर्गा प्रसाई आफ्नो व्यवसाय गरेर बस्थे होला, दुर्गा प्रसाई आफ्नो व्यापार गरेर बस्थे होला, उनलाई यो महाअभियान भनेर आउन जरुरी हुँदैन थियो होला। त्यसकारण देशका ठुला भनिएका, आफूलाई ठुला भनिएका, इतिहास बोकेका, हिजो चाहिँ पञ्चायती व्यवस्था विरुद्ध अथवा राणाकाल विरुद्ध सङ्घर्ष गरेका हामी चाहिँ मसिया जनताका चाहिँ हक अधिकार सुनिश्चित गर्ने ठेकदारका रूपमा बसेका जो पार्टीहरू छन् उनीहरूको यो 33 वर्षको क्रियाकलापले पञ्चायतको 30 वर्षमा भन्दा ज्याजती भएको छ मुलुक। आज शिक्षा नीतिका बारेमा पनि चाहिँ दुर्गा प्रसाईले अभियान छेडेका छन् हैन। आज स्वास्थ्य शिक्षाको बारेमा यही राज्यका विभिन्न चाहिँ निकायहरूसँग अनुमति लिएर एउटा काम गर्ने लाइसेन्स लिएर अरबौँ लगानी गर्दाखेरि त्यहाँ सेयर र कमिसन दलका नेताहरूले अथवा चाहिँ मन्त्रीहरूले नपाएका कारण आज सम्बन्धन पाएनन्।
पञ्चायतकालमा त पञ्चीहरूले पो राज्य गरेको थियो त, पञ्चीहरूले राजा भजाएर खाए, सरकार जनता एकदम सही छन्, तपाईँले जनतालाई चाहिँ कुनै खालको त्यो आशंका गर्नु पर्दैन, खुसी छन् भनेर पहिलेको जस्तो अहिले जस्तो साधन छ त्यस्तो साधन थिएन, तर पनि उहाँ ठाउँ ठाउँमा पुग्नुहुन्थ्यो। वीरेन्द्र राजासम्म पनि यो देशलाई प्रजातन्त्र दिने कुनै व्यक्ति हुनुहुने वीरेन्द्र राजा पनि थिए।
रामशरण महत जस्ता आपराधिक अर्थविदहरूले यो देशलाई खोक्रो बनाउने कामको सुरुवात गरे। त्यसको जस आज नेपाली काङ्ग्रेसले लिएन। नेपाली काङ्ग्रेसले आफ्नो जवाबदेहिता देखाउँदैन, राज्यले उद्योग सञ्चालन गर्ने हुँदैन भन्छ भने तत्कालीन अवस्थामा राष्ट्रिय पुँजीपतिहरूलाई एउटा नीति बनाएर तिनै उद्योगहरू सञ्चालन गर्न दिएको भए पनि आज मुलुक हुन्थ्यो हैन। बाँसबारी छाला जुत्ताका मिसिन बेचिए हैन, चाहिँ उद्योग धन्दाका चाहिँ जग्गाहरू बेचिए। दुर्गा प्रसाइलाइ कालोमोसो किन दले त भन्दा ललिता निवासका चाहिँ ललिता निवासमा माफियागिरी गर्नेहरू, आफ्नै छोराछोरीका नाममा जग्गा पास गर्नेहरू, आफूलाई कम्युनिस्ट भन्ने दलालहरूका विरुद्ध चाहिँ दुर्गा प्रसाईको आवाज थियो। त्यो आवाजले तर्सिएर हठात दुर्गा प्रसाईलाई चुप लगाउन सकियो भने चाहिँ अब हाम्रो स्वर्ग, लुटको स्वर्ग चाहिँ कायम हुन्छ। यहाँ यो सङ्गठन बोल्यो, यहाँ कुन युवा सङ्गठन बोल्यो हैन? वाइसिएल बोल्यो, माओवादीको नेता बोल्यो, कहीँ बोल्यो, ढाकछोप गरे, कारबाही त्यति हो। 1000 नागरिकलाई शरणार्थी बनाएर बेचियो, त्योभन्दा अगाडि कति गरियो, पछाडि कति गरियो, उद्योग धन्दा चौपट, शिक्षा चौपट हैन, धार्मिक सांस्कृतिक क्षेत्र चौपट। आज त्यो कुरामा होइन है, सामाजिक सहिष्णुताका साथ भ्रष्टाचार विरुद्ध लागौँ, भ्रष्टाचारले सिद्ध्यायो, माफियाकरणमा चाहिँ राज्य गयो, यसलाई रोक्न पर्छ, जनता उठौँ। दुर्गा प्रसाईले यति भने होइन, यति भने।
नमस्कार, सम्पूर्ण मिडियामा म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ लोकनाथ चुडालज्यू, हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। विशेष दुर्गा प्रसाईकै विषयलाई लिएर आज हामी संवाद गर्नेछौँ, जुन दुर्गा प्रसाईज्यूलाई अखिल नेपाल युवा सङ्घका साथीहरूले जसरी कालो मोसो प्यागोडा होटलमा एउटा पत्रकार सम्मेलन गर्दै गर्दाखेरि जसरी कालो मोसो दलियो, यिनै विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। चुडाल सर, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार, संस्कृति बचाउनुपर्छ। राष्ट्रिय एकातिर चाहिँ जन्जर अवस्थामा फसिसकेको छ, 55वटा व्यापारीले देश लुटिसकेका छन्, देश कङ्गाल भइसकेको छ।
देशमा केही नै छैन, अब हामीहरूले एउटा क्रान्तिको बिगुल फुक्यौँ भने यो राष्ट्र रहँदैन भनेर एउटा अभियान बोकेर 2079 साल फागुन 1 गतेदेखि जुन झापाको मेची पुलबाट जुन कार्यक्रम उहाँले सुरुवात गर्नुभएको थियो, आज एउटा विकराल रूप पनि लिएको अवस्था छ। उहाँले ब्याङ्किङ क्षेत्रको चाहिँ विशेष उठान र जसरी सहकारी लघुवित्तले चाहिँ जनतालाई मर्न बाध्य बनाएको विषयलाई लिएर जुन उजागर गर्दै हिँडिराख्नु भएको अवस्थामा जुन हिजो अस्तिको तपाईँले घटना हेरि नै हाल्नुभयो, जसरी कालो मोसो दलियो, यो सही थियो कि थिएन? उहाँले गरेको काम सही छ कि छैन?
अब दुर्गा प्रसाईजीले र उहाँलाई अध्ययन गर्दा, उहाँलाई बुझ्दा र उहाँले चालेको अभियान यो चाहिँ आधारभूत वर्गमा बाँच्नका निमित्त सङ्घर्ष गरिरहेका नागरिकहरूको मेचीदेखि पश्चिम महाकालीसम्मको नेपालको भूगोलभित्र बस्ने तराईका मुसहर जातिहरूकादेखि लिएर सारा भने जाति विशेषभन्दा पनि एउटा गरिबीको रेखामुनि रहेका जो राज्यका विभिन्न निकायबाट पिल्सिएका यातनामा परेका जनताको आवाज मुखरित गरेको चाहिँ अभियान हो दुर्गा प्रसाईको। उहाँको एउटा विषय बाहेक बाँकी सबै कुरामा म चाहिँ मेरो व्यक्तिगत तर्फबाट निसङ्कोच समर्थन गर्छु।
एउटा विषय चाहिँ केमा चाहिँ तपाईँ आउनुभयो?
एउटा विषय भनेको चाहिँ उहाँले यो राजा भएपछि नेपाल स्वर्ग हुन्छ भन्ने उहाँलाई के लागेको छ त्यो विषयमा होला। अब मैले पनि रिथिङ्क गर्नुपर्ने अथवा धेरै सोच्नुपर्ने विषय होला, अथवा मैले पनि नबुझिया हुन सकौँला होइन, उहाँहरूले कुन कोणबाट त्यो एनालाइसिस गर्नुभएको छ त्यो विषय बाहेक उहाँले जनताको विषयमा जति विषय उठान गर्नुभएको छ ती सत्यका नजिक छन्, तथ्य परक छन् र जनतालाई तिनले थोरै पनि पिल्सिएको, आगोले पिल्सिएको ठाउँमा उहाँले एउटा चाहिँ मलमको काम गरिरहनु भएको छ। ए मेरा लागि बोलिदिने कोही रहेछ, मेरो चाहिँ समस्याका निमित्त आवाज उठाइदिने मान्छे रहेछ भनेर ती पीडित मान्छेहरूले त दुर्गा प्रसाइलाई आज एउटा चाहिँ आफ्नो चाहिँ संरक्षकको रूपमा बुझेका छन्। अनि आधारभूत वर्गका जनताको विषयमा आवाज बोल्दाखेरि लोकतान्त्रिक गणतन्त्र ल्याउने क्रममा हिजो त उहाँको पनि त कहीँ न कहीँ योगदान छ, कहीँ न कहीँ उहाँको पनि कन्ट्रिब्युट छ। अनि यहाँका केही पार्टीहरूका उच्च तहका मान्छेका विरुद्ध उनले गरेका मनपरी उनका ज्याजती विरुद्ध उनको स्वर्ग चाहिँ ध्वस्त बनाउने भयो दुर्गा प्रसाईले भनेर आँतिएर चाहिँ त्यो पागलपन चाहिँ सुरु गर्न मिल्छ। लोकतन्त्रमा मान्छेलाई पीडा भएका कुण्ठित कुराहरू, किसानका कुराहरू, मजदुरका कुराहरू होइन, विभिन्न चाहिँ आर्थिक निकायहरूबाट पिल्सिएका मान्छेहरूको बारेमा यतिसम्म चाहिँ राज्यले दुर्गा प्रसाईले त्यति नभन्दै यो राज्यले जनताका लागि सोचिदिनु पर्थ्यो नि त। दुर्गा प्रसाई आफ्नो व्यवसाय गरेर बस्थे होला, दुर्गा प्रसाई आफ्नो व्यापार गरेर बस्थे होला, उनलाई यो महाअभियान भनेर आउन जरुरी हुँदैन थियो होला। त्यसकारण देशका ठुला भनिएका, आफूलाई ठुला भनिएका, इतिहास बोकेका, हिजो चाहिँ पञ्चायती व्यवस्था विरुद्ध अथवा राणाकाल विरुद्ध सङ्घर्ष गरेका हामी चाहिँ मसिया जनताका चाहिँ हक अधिकार सुनिश्चित गर्ने ठेकदारका रूपमा बसेका जो पार्टीहरू छन् उनीहरूको यो 33 वर्षको क्रियाकलापले पञ्चायतको 30 वर्षमा भन्दा ज्याजती भएको छ मुलुकमा। केही विकासका कुराहरू त जनता सचेत भए समय सापेक्ष त्यो बजेट खर्च गर्न पनि गरिए होला, तर प्लानमा विकास कहाँ भयो? शिक्षा नीति चेन्ज भएन। आज चाहिँ दलाल जन्माउने शिक्षा नीति भयो। यो 33 वर्षमा 46 सालपछिको प्रजातन्त्रपछि यी दलहरूसँग चेतना थियो भने यो देशको शिक्षा नीति बदल्नु पर्थ्यो। आज शिक्षा नीतिका बारेमा पनि चाहिँ दुर्गा प्रसाईले अभियान छेडेका छन् हैन। आज स्वास्थ्य शिक्षाको बारेमा यही राज्यका विभिन्न चाहिँ निकायहरूसँग अनुमति लिएर एउटा काम गर्ने लाइसेन्स लिएर अरबौँ लगानी गर्दाखेरि त्यहाँ सेयर र कमिसन दलका नेताहरूले अथवा चाहिँ मन्त्रीहरूले नपाएका कारण आज सम्बन्धन पाएनन्। भनेपछि आज 25-30 लाख रुपियाँ खर्च गरेर जनता छोराछोरी चाहिँ बङ्गलादेशदेखि लिएर चाहिँ युकेसम्म, जर्मनसम्म होइन, तपाईँको अमेरिकासम्म चाहिँ पढ्न जानुपर्छ भने त्यही वृद्धामठमा पढ्थ्यो होला नि त, त्यस्तै अर्को कलेजमा पढ्थ्यो होला नि त। दुर्गा प्रसाइलाइ कालोमोसो दल्नु पर्ने गरेको अपराध के हो दुर्गा प्रसाईको? जसले दले हो तिनले जस्टिफाई गर्न पर्यो नि। मैले केही सञ्चारमा सुन्दै थिएँ, लासमा सुन ल्यायो दुर्गा प्रसाईले, दुर्गा प्रसाई माफिया हो अरे। दुर्गा प्रसाई माफिया हो भने दुर्गा प्रसाईसँग हिजो काँच जोडेर उनको चुलोमा गएर 84 व्यञ्जन चाहिँ 3 पल्ट ढ्याउ गर्ने गरी डकार्नेहरू चाहिँ माफिया हुन् कि होइनन्?
मेरो क्वेसन त्यो हो क्या। उनी माफिया थिए भने हिजो नेकपा एमालेको केन्द्रीय सदस्य हुँदै गर्दाखेरि त्यो माफियापन देखाएको थियो कि थिएन नेकपा एमालेका मान्छेहरूले? आज एमाले छोडेर मान्छेलाई एउटा समयमा लाग्न सक्छ मुलुकप्रति म जिम्मेवार हुनपर्छ, जनता पीडा देखेपछि कोमल भावको मान्छे उद्वेलित हुन सक्छ। त्यही विषयले दुर्गा प्रसाईजी एमाले पनि छोडेर हिजो एक समय माओवादीमा पनि लाग्नु भएको थियो भन्ने कुरा सुनिन्छ होइन। यी सबै कुराको वितृष्णाबाट आफ्नै गाउँमा चाहिँ रुखमा चेलीबेटी झुन्डिए उहाँले भन्नुभएको छ, ती कुराहरू झापामा ती घटनाहरू घटेका छन् होइन। तराईका विभिन्न ठाउँमा चाहिँ वित्तीय संस्थाहरूको लोनले, लघुवित्तका लोनले तिर्न सकिएन भनेर रुवाबासी गरेका छन् जनताहरूले होइन। तपाईँको किसानहरू नै चाहिँ माइती घरमा अनसन बसे होइन, यहाँ राज्य छ भन्ने अनुभूति नै छैन।
उखु किसानहरूले आजसम्म चाहिँ तपाईँलाई आफ्नो पैसा उत्पादन गरेको चिज मिलमा पुगेको छ, तर चाहिँ उहाँहरूले आफ्नो सामानको दाम पनि नपाउँदाखेरि आन्दोलन गर्नुपर्ने।
उखु किसानहरूको पैसा होइन, किसानको खेतबाट, म भन्दैछु, किसानको खेतबाट उत्पादन जहाँ पुर्याउनु पर्ने हो त्यहाँ पुग्ने, अनि वर्षौँसम्म त्यो उत्पादनको मूल्य पनि नपाउने, माइती घरमा आएर किसान रोटी खाएर रोएको होइन। अनि त्यतिखेर यो देशका चाहिँ यी पार्टी, यिनै पार्टीका सरकार थिए, एमाले सरकारमा थियो, काङ्ग्रेस सरकारमा थियो, माओवादी सरकारमा थियो, उखु किसानहरू माइतीघर मण्डलामा किन रोए? आज दुर्गा प्रसाईले त्यही आवाज बोल्नु भएको छ त होइन। लघुवित्तका ऋणबाट पिल्सिएका, ब्याङ्किङ लोनबाट पिल्सिएका
मैले एउटा प्रश्न फेरि पनि ब्याक हुन चाहेँ। जसरी तपाईँलाई मलाई उनले उठाएको राजतन्त्रको चाहिँ मलाई ठिक लागेको छैन, अरू सबै ठिक छ, मैले नबुझेको पनि हुनुपर्छ भन्दै गर्दाखेरि यही देशमा राजाको शासन हुँदाखेरि पञ्चायतकालमा त्यति धेरै त महेन्द्र राजाले चाहिँ 100वटा कल कारखाना स्थापना गरेर यही देशमा रोजगार हुनुपर्छ, यही देशलाई समृद्धि बनाउनुपर्छ, अरू देशमा जानु हुँदैन, आफ्नो देश छोड्नु हुँदैन भन्ने सिद्धान्त बोकेर जुन योजनाबद्ध तरिकाले परराष्ट्र नीतिदेखि लिएर हरेक माओकै कुरा गर्ने भने माओ सेतुङभन्दा पनि माथिल्लो पोस्टमा चाहिँ महेन्द्र राजालाई राखिएको थियो। र यिनै काङ्ग्रेस एमालेका भीम रावलदेखि लिएर चन्द्र भण्डारीले शुद्ध अब यो देशलाई राजाको आवश्यकता छ, राजा फर्काउनुपर्छ, राजा आएनन् भने राज्य रहँदैन भनेर काङ्ग्रेस एमालेका शीर्ष नेताहरूले अभिव्यक्ति पनि दिन थाले। र विश्वको 45वटा राष्ट्रमा राजा, राजतन्त्र अथवा राजाको शासन छ, ती राष्ट्र सबै विकास छन्। किन तपाईँले त्यो भनिराख्नु भएको छ? नबुझेरै हो।
होइन। अब यो यसमा चाहिँ यस्तो छ, मैले नेपालमा राजाहरू भनेका त्यो मान्न र गर्व गर्न योग्य राजाहरू दुईटा मात्रै देखेको छु। त्यो मेरो बुझाइ हो, मेरो एनालाइसिस हो।
को को देख्नु, को को
चाहिँ महाराज धीराज पृथ्वीनारायण शाह र राजा महेन्द्र नै हो। जब राजा महेन्द्रको चाहिँ देहान्तपछि राजतन्त्रले अब त्यो एकात्मक व्यवस्था थियो, त्यसले जुन ढङ्गले लानु पर्थ्यो राजा महेन्द्रको स्पिरिट, त्यस पछाडि त्यो बन्द नै भयो। अब जस्तो उद्योग धन्दा कल कारखाना राजाले खोल्या हो, त्यो खोल्या थिएन, झन्डै 100वटा एराउन्ड उद्योगहरू स्थापित थिए। त्यसले चाहिँ मुलुकलाई आत्मनिर्भरको दिशामा होइन, आत्मनिर्भरको दिशामा मुलुकलाई अगाडि बढाएको थियो।
विभिन्न ठाउँको आज तपाईँलाई चाहिँ
तर पञ्चायत कालमै क्या राजदरबारले हेर्न नसक्दा त के थियो
पञ्चायत कालमा त पञ्चीहरूले पो राज्य गरेको थियो त, पञ्चीहरूले राजा भजाएर खाए, सरकार जनता एकदम सही छन्, तपाईँले जनतालाई चाहिँ कुनै खालको त्यो आशंका गर्नु पर्दैन, खुसी छन् भनेर पहिलेको जस्तो अहिले जस्तो साधन छ त्यस्तो साधन थिएन, तर पनि उहाँ ठाउँ ठाउँमा पुग्नुहुन्थ्यो। वीरेन्द्र राजासम्म पनि यो देशलाई प्रजातन्त्र दिने कुनै व्यक्ति हुनुहुने वीरेन्द्र राजा पनि थिए। हाम्रा ज्ञानेन्द्रज्यूको कुरा गर्ने हो भने त्यतिखेरको चाहिँ जुन एउटा बृहत आन्दोलन हुँदा उहाँले चाहेको भए कु गर्न पनि सक्थे, लाखौँ जनता भुट्न पनि सक्थे, तर जनताको नासो मैले जनतालाई नै दिएँ भन्दै गर्दा कसरी दुईजना राजा मात्रै यो देशलाई परिपक्व थिए भन्न सक्नुहुन्छ त?
होइन, परिपक्व राजाहरू दुईजना मात्रै हुन्। यदि वीरेन्द्र राजा परिपक्व हुनुहुन्थ्यो भने पञ्चहरूको जो ज्याजती थियो पञ्चायती व्यवस्थाका नाममा, राजाका नाममा चाहिँ ती उद्योगहरू पञ्चहरूले नै खोक्रो बनाइसकेका थिए र त्यो खोक्रो भएको जुन बोक्रो त्यसको चाहिँ भौतिक सम्पत्ति चाहिँ यी दलहरूले दाइँ गरे, त्यो राष्ट्रिय सम्पत्ति हो। निजीकरणका नाममा रामशरण महत जस्ता आपराधिक अर्थविदहरूले यो देशलाई खोक्रो बनाउने कामको सुरुवात गरे। त्यसको जस आज नेपाली काङ्ग्रेसले लिएन, नेपाली काङ्ग्रेसले आफ्नो जवाबदेहिता देखाउँदैन, राज्यले उद्योग सञ्चालन गर्ने हुँदैन भन्छ भने तत्कालीन अवस्थामा राष्ट्रिय पुँजीपतिहरूलाई एउटा नीति बनाएर तिनै उद्योगहरू सञ्चालन गर्न दिएको भए पनि आज मुलुक हुन्थ्यो होइन। बाँसबारी छाला जुत्ताका मिसिन बेचिए होइन, चाहिँ उद्योग धन्दाका चाहिँ जग्गाहरू बेचिए होइन, विराटनगर जुट मिलका जग्गाहरू टुक्रा टुक्रा बेचिए। त्यसकारण ललिता निवास बेचियो, आज कुनै कारबाही छैन।
आज सङ्घीय सरकारले चाहिँ, प्रदेश सरकारले चाहिँ चुरोट कारखानालाई एउटा चाहिँ आफ्नो
तपाईँ सुन्नु न, म दुर्गा प्रसाइलाइ कालोमोसो किन दले त भन्दा ललिता निवासका चाहिँ ललिता निवासमा माफियागिरी गर्नेहरू, आफ्नै छोराछोरीका नाममा जग्गा पास गर्नेहरू, आफूलाई कम्युनिस्ट भन्ने दलालहरूका विरुद्ध चाहिँ दुर्गा प्रसाईको आवाज थियो। त्यो आवाजले तर्सिएर हठात दुर्गा प्रसाईलाई चुप लगाउन सकियो भने चाहिँ अब हाम्रो स्वर्ग, लुटको स्वर्ग चाहिँ कायम हुन्छ, यहाँ एर्सा गुम्बा कायम रहिरहन्छ भन्ने हेतुले दुर्गा प्रसाईलाई तर्साउन खोजियो।
कायम रहिरहन्छ,
तर अब यो देशमा हजारौँ दुर्गा प्रसाई निर्माण हुन सक्छन् होइन। यो पिल्सिँदै जाँदाखेरि भोलि हिजो 240 वर्ष राजा बसेका थिए, नेपाली आम जनताले यो विदेशीले ल्याइदिने राजाको पक्षमा म सहमत छैन होइन। कमल थापाले हिजो राजा भन्ने उनले राजा बेचेर खाए त कमल थापाले राजाको नाममा दलाली गरेनन्, भोलि चाहिँ अनि अरूले पनि त्यही गर्छन् भन्ने शङ्का हो। राजाले म आफै आउँछु, मेरो कुरा यो यो छ, जनताहरू के भन्नुहुन्छ, म देशलाई यो यो दिशामा जान्छु, म औद्योगिक क्षेत्रमा यो गर्छु, शिक्षा प्रणालीमा चाहिँ यसो गर्छु होइन, विज्ञानका क्षेत्रमा प्रविधिको क्षेत्रमा म यो गर्छु। राजाले आजसम्म भनेको छ त? को हो त राजा हुने? राजाले पनि अब प्रश्न आउनु पर्यो नि त, आफ्ना एजेन्डासहित राजा आउनु पर्यो क्या, निस्किनु पर्यो।
बा निस्किनु पर्यो। तर कति राजावादीहरूले के भन्छन् भने राजालाई त हामीहरूले लगेर राख्ने हो भन्छन् क्या फेरि,
होइन, यो दर्ने मान्छे बोकेर थपक्क लाग्ने देउता हो होइन। यो यस्तो कुरामा फेरि म सहमत छैन। राजाले यो राष्ट्रलाई बर्बाद गर्न, तपाईँलाई एउटा कुरो भनौँ, हिजो कालापानीमा सेना त त्यो व्यवस्था चाहिँ तत्कालीन चाहिँ व्यवस्थामा कु गर्न त राजा महेन्द्र चुप लागेका हुन् नि त कालापानीको सन्दर्भमा त होइन। गल्ती पनि हेर्न पर्यो नि त राजाहरूको होइन, त्यो गल्ती हो नि त। आजसम्म 60 वर्ष अगाडि यो देशमा कसको सत्ता थियो त होइन? 17वटा ठाउँका गए, त्यो एउटा ठाउँको बाँकी भयो नि त, त्यो हटाउनु पर्थ्यो। त्यसकारण त्यो यस्ता यस्ता त्रुटिहरू छन्
होइन? त्यो त तपाईँलाई जस्तै महेन्द्र राजा के अरे वीरेन्द्र कसरी मारिए भन्ने एउटा कुरै कुरामा निकाल्दाखेरि त खम्पा युद्धले पनि गरेको हो, जुन खम्पा एउटा युद्ध थियो उपल्लो मुस्ताङको, होइन? त्यसमा पनि त त्यतिखेर चाहिँ तपाईँलाई त्यही कारणले गर्दाखेरि चाहिँ शाहवंश नाश भएको हो पनि भन्छन् नि त फेरि।
होइन। खम्पा विद्रोह त चिनिया सहयोगमा राजा महेन्द्रले दबाउनु भयो। अब यो त अन्तर्राष्ट्रिय गेम छ क्या, दरबार हत्याकाण्ड पनि अन्तर्राष्ट्रिय गेममा भयो, राजा महेन्द्रको पनि सोकाल गतिले मृत्यु भयो भन्ने मेरो चाहिँ बुझाइ छैन। किनभने इतिहास पढ्दा यहाँ चाहिँ इन्डो वेस्ट पश्चिमा शक्तिहरूले चाहिँ यो हाम्रो दक्षिण एसियाका मुलुकहरू श्रीलङ्का, भारत, बङ्गलादेश यी सबै देशमा आफ्नो ढङ्गले खेल्छ क्या होइन। यो चाहिँ गठजोड लडाउने र नेपालको प्राकृतिक रिसोर्समाथि हान्ने र पश्चिमाहरूको चाहिँ चिनको प्रगतिलाई रोक्न नेपाललाई चाहिँ हतियार बनाएर लुट्ने उनीहरूको खेती अन्तर्गत र नेपालको चाहिँ यो वैदिक सनातन परम्परा चाहिँ ध्वस्त बनाउने होइन। फिरङ्गी भनेर राजा महेन्द्रले त उही टाइममा क्या, आजभन्दा 200 चाहिँ झन्डै 200 वर्षै अगाडि चाहिँ राजा महेन्द्रले खेदेको हो। उनीहरूले चाहिँ राजाहरूको बारेमा गलत इतिहास लेखे होइन पश्चिमा विद्वानहरूले। त्यो चाहिँ नेपालको संस्कृति र सनातन परम्परामाथिको आक्रमण हो, यहाँको विज्ञानमाथिको आक्रमण हो, यहाँको दर्शन पूर्वीय दर्शनमाथिको आक्रमण। उनीहरू पश्चिमाहरू निरन्तर त्यो आक्रमणमा छन्। यी नेपालमै जतिको हस्तक्षेप इन्डियामा पनि छ होइन। उनीहरू सांस्कृतिक रूपमा जसरी हामीलाई चाहिँ 28 सालपछि शिक्षा नीतिमै ल्याएर हाम्रो भाषालाई किल गर्ने, संस्कृतिलाई किल गर्ने कुरा भयो। आज दुर्गा प्रसाईजीको अभियानले वैदिक सनातन परम्पराको, वैदिक सनातन धर्मको होइन, संस्कृतिको कुरा, शिक्षाको कुरा होइन, हाम्रा सम्पदाको कुरा, यो कुरा पनि त उहाँले मुद्दाको रूपमा उठाउनु भएको छ
हाम्रा छोराछोरी चाहिँ हामीसँगै बस्नुपर्छ।
होइन। यो मुद्दा उठाउनु भएको छ। यस्ता मुद्दाहरू यी मेरा पनि मुद्दा हुन् क्या, न कि यो दुर्गा प्रसाईको मुद्दा हो, मेरो पनि मुद्दा हो। यो देशलाई, यो माटोलाई माया गर्ने देशभक्त आम नेपालीहरूको मुद्दा हो। र यो मुद्दालाई कुण्ठित गर्न पश्चिमा रोटी दाना पानीले पालिएका पाल्तु भतुवाहरूको चाहिँ योजनामा दुर्गा प्रसाईमाथि हमला भयो। र तपाईँको मिडिया मार्फत म पनि चाहिँ यो लोकतान्त्रिक गणतन्त्र आज यो प्रजातान्त्रिक युगमा आफ्ना विचारहरू, आफ्ना योजनाहरू, आफ्ना भावनाहरू, एउटा चाहिँ राष्ट्रवादिता, देशभक्ति पूर्ण चाहिँ जनताका दुःख पीडाका कुराहरू उठाउँदै गर्दा कत्लेआम चाहिँ गर्न आउँछन्, भौतिक आक्रमण गर्न आउँछन् होइन, कालो मोसो दलेर अपमान गर्न आउँछन् भने यो आवाज बन्द गर्ने, यो गणतन्त्रको नाममा यो एक प्रकारको राणाशाही गुन्डाशाही हो।
यो मुर्दाबाद भन्न चाहन्छु म। कसैले आफ्नो विचार व्यक्त गर्न पाउनुपर्छ, उसका विषय राख्नुपर्छ, उसका विषयहरू जनताले अनुमोदन गर्छ भने सत्ता पनि चलाउँछ होइन। गणतन्त्रको सुन्दरता अथवा लोकतान्त्रिक परिपाटीको चाहिँ असल मान्यता भनेको यो हो, न कि राष्ट्रिय सम्पत्ति दोहन गर्ने। आज हिजो राजाले पम्फादेवीका नाममा चाहिँ स्विजरल्यान्डमा यति पैसा छ, दरबारले विदेशमा पैसा राख्छ भन्थे, त्यसकारण काङ्ग्रेस, एमाले, माओवादीहरूले कति पैसा फिर्ता ल्याए त? राजाले विदेशमा राखेको सम्पत्ति ल्याए त? हिजो राखेको छ भनेर जनता
एउटा जनताको भागमा 4 बिघा जग्गा र 5 तोला सुन पर्छ भन्ने भ्रमको खेती पनि गरियो भन्छ।
होइन हो, त्यो भनिन्थ्यो
आज कतिवटा जनताले 4 बिघा जग्गा र 5 तोला सुन पाए,
भने होइन, त्यो भनिँदै थियो। आज कति पैसा फिर्ता भयो त? होइन, नेपाली जनता जान्न चाहन्छन् राजाले, राजपरिवारले पैसा विदेशमा राखेको कहाँ थियो त? आज 33 वर्ष भयो प्रजातन्त्र आएको, त्यो नल्याएको किन? भनेपछि आज यिनै पार्टीका नेताहरू, तपाईँलाई भनौँ नेकपा चाहिँ नेपाल कम्युनिस्ट पार्टीका हिजो चाहिँ माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डका पोलिट ब्युरो सदस्य, अहिले नेकपाका प्रवक्ता होइन खड्गबहादुर विश्वकर्मा प्रकाण्डले प्रचण्डको दुबईमा 40 अरब छ भन्छन्। त्यो अराजकता हो कि के हो त? कि छ त? यस्तो सार्वजनिक रूपमा नेताहरू बोल्छन्, जनताले के बुझ्ने? बाबुराम भट्टराईले सार्वजनिक रूपमा, बाबुराम भट्टराई भनेको एउटा विद्वान व्यक्तित्व हो होइन, देशको प्रधानमन्त्री भइसकेका हो र जियोग्राफिक हिसाबले भन्ने हो भने नेपालको सामाजिक, सांस्कृतिक, धार्मिक यो सबै हिसाबले एक ढङ्गले भन्ने हो भने त्यो स्तरको त्यो बुझेको नेता हो बाबुराम भट्टराई भने, सम्मान गर्न योग्य पात्र हुन्।
देशको प्रधानमन्त्री पनि भएका।
आज उहाँ कुन कुन पक्षको वकालत गरेर हिँडिरहनु भएको छ? उहाँले भन्नुभएको छ सार्वजनिक रूपमा केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाले बुढी गण्डकीमा 3-3 अरब भ्रष्टाचार गर्नु भएको छ, चाहिन्छ राज्यले कारवाही गर्छ भने मसँग प्रमाण छ भनेर सार्वजनिक रूपमा बोल्नु भएको छ। अनि
र बुढी गण्डकी जुन बुढी गण्डकीको कुरा ल्याउँदै गर्दा अलिकति मलाई जोड्न पनि मन लाग्यो, केसम्म मैले सुनेको छु भने बुढी गण्डकी परियोजना आज चाहिँ देशमा सुचारू भइदिएको भए पानी मात्रै बेचेर वर्षको नेपालले 4 खरब पनि कमाउँथे भन्ने पनि कुरा आएको छ।
होइन, अब यी कुराहरू आउँछ।
यी कुराहरूलाई चाहिँ इन्डियाले नै यसलाई चाहिँ
तपाईँलाई 53 साल असोजतिर लैजाउँ, महाकाली सन्धि हुँदा त्यही नेकपा एमालेमा अल्पमत र बहुमत भयो होइन। राष्ट्रको चाहिँ सम्पत्ति दुईटा राष्ट्रको बिचमा चाहिँ सन्धि सम्झौता हुने कुरामा भोटिङ गर्ने हो, भोटिङ गर्ने हो एउटा कम्युनिस्ट पार्टीमा हो भनेपछि त्यहाँ दलाली गरे। आज माधव नेपालज्यूहरूले राष्ट्रियताको कुरा गर्नुपर्छ। पञ्चेश्वर परियोजना कहाँ गयो? महाकाली सन्धिको 1 खरब 28 अरब केपी ओलीले खुल्ला मञ्चमा भाषण गरेर भन्नुभएको हो वार्षिक आम्दानी, त्यो आम्दानी कहाँ गयो त?
वार्षिक आम्दानी हुन्छ भनेर नेपाली जनतालाई त्यसरी झुकाएर पनि सन्धि गरियो, कहाँ गयो?
त्यो पैसा कहाँ गयो? त्यसकारण ढाँट्ने र झुटको पनि सीमा हुन्छ। आज किसानका निमित्त कुलो पैनी नर बनाउने ठाउँमा काहीँ सुँगुरको स्ट्याचु बनाएको छ, काहीँ डम्फुको स्ट्याचु बनाएको छ, करोडौँ खर्च गरेको छ। त्यसले उत्पादन त दिँदैन नि त। किसानलाई उत्पादनतिर जोड न, आम जनतालाई उत्पादनतिर जोड न। कृषि सिँचाइको व्यवस्था छ कहीँ? झापामा सिँचाइको व्यवस्था छ, मोरङमा सिँचाइको व्यवस्था। यहाँ किलो सुन पाइँदै गर्दा 10-11 जना व्यापारीको डिजाइनमा अहिले चाहिँ चिनी बन्द गरेर 150 रुपियाँ किलो चिनी यो चाडबाडको मुखमा किन बनाउँदैछ सरकारले? होइन, यो अनि
जबकि सहुलियत दरमा हामी चिनी जनतालाई उपलब्ध गराउँछौँ, यो चाडबाडको मुखलाई हेरेर पनि भन्छ।
होइन
फेरि एकातिर एउटा कुरा गर्छ, अर्कोतिर अर्को काम गर्छ।
अनि त्यो उपलब्धि होइन। तपाईँको ग्यास स्टक हुँदा हुँदै स्टक ग्यास नसकिँदै किन 400 रुपियाँ प्रति सिलिन्डर बढाउँदाखेरि होइन दुर्गा प्रसाइलाइ कालोमोसो दल्ने गणतन्त्रका ठेकदारहरू कहाँ थिए? होइन, यो तस्करीको संरक्षण भइराखेको छ। तपाईँको चाहिँ बाल सङ्गठनका जग्गाहरू बेचिने दलालहरू किन खोज्दैनन्? क्रान्तिकारी भनिनेहरूले, गणतन्त्रको चाहिँ संसारकै स्वर्ग हो भन्नेहरूले होइन बाल सङ्गठनको जग्गा तपाईँको त्यही कैलालीमा सामाजिक गुठी कि के गुठीको चाहिँ 600 कट्ठा जग्गा किन खोजी गर्दैनन्? होइन, बालुवाटार काण्डकै कुरा किन गर्दैनन्? 4 अरब 54 करोड चाहिँ भ्रष्टाचार भयो, न्यारो बढी वाइट बढी यी दुईटा भ्रष्टाचार काण्डमा अनि खोइ त पार्टीका भातृ सङ्गठनहरूले सास फेरेको। लेखा समितिले चाहिँ 4 अरब 54 करोड 35 लाख रुपियाँ भ्रष्टाचार भयो भनेर लिखित डाटासहित सार्वजनिक गर्यो। आज त्यो विषयमा चिया किन हुँदैन? सुशासनका निमित्त चाहिँ आदिमय भ्रष्टाचार विरुद्ध फेरि भोलि अर्काले न
मैले एउटा प्रश्न अघि हामीले अहिले किसानका कुराहरू गर्दै गर्दा कुनै समय तारा बरालले यो कृषि परियोजनाको लागि प्रयोग भएका यी भवनहरूलाई ध्वस्त पारेर क्रिकेट रङ्गशाला नबनाऊ, क्रिकेट रङ्गशाला बनाऊ, तर क्रिकेट रङ्गशाला चाहिँ एउटा चाहिँ राम्रो ठाउँमा चाहिँ पाएक पर्ने ठाउँमा जहाँ तपाईँलाई कुनै पनि भवन बनेको हुँदैन अथवा जहाँ तपाईँलाई बनाउन सकिन्छ त्यहाँ चाहिँ बनाऊ, यसलाई नाश नगरौँ, यसलाई अरू विकासतिर लैजाउँ भन्दाखेरि त्यसलाई आज ध्वस्त बनाउँदा इजरायलमा आज इजरायलमै कृषिको एउटा विज्ञ हुनको लागि अथवा कृषिको एउटा चाहिँ प्रखर व्यक्ति भएर नेपाल फर्किनको लागि गएका आज तिनै युवा 20-22 वर्षका ती हाम्रा युवाहरूले आज ज्यान पनि गुमाउनु पर्यो। के भन्नुहुन्छ यो कुरामा चाहिँ किन कतै ध्यान जाँदैन र त्यो युवा सङ्घहरूले किन बोल्न सक्दैन, किन आफ्नो सङ्गठनलाई आफ्नो पार्टीलाई चाहिँ खबरदारी गर्न सक्दैन?
होइन, अब होइन, आत्मा बेचेर भावना चेतना मरेका होइन, सास फेर्ने यो गणेउलाहरू जस्तो चाहिँ प्रवृत्तिबाट यी कुराहरू आउँदैनन् क्या होइन। यी भ्रष्टाचारमा तल्लिन्छन्, कमिसनमा तल्लिन्छन्। तपाईँको चाहिँ त्यही दमकमा त्यो टावर बन्ने ठाउँमा एउटा कृषि विश्वविद्यालय बनाउने होइन, चताराबाट सिँचाइ योजना काँकरभिट्टासम्म लगाए भए होइन यो धरती रहिन्जेल केपी ओलीको जय जय हुन्थ्यो होला नि त। अनि अब त्यो टावरमा के बेच्ने? हामीले के बेजिङबाट सामान ल्याएर बेच्ने र दमकको झापाको उन्नति हुन्छ होइन? कोरियाबाट सामान ल्याएर मन्डी बेच्ने हो त्यहाँ अब। अनि त्यो मन्डी किन्न चाहिँ हामी इजरायलमा गएर मर्नुपर्ने होइन? सिमेन्ट किने, छहट बिके, यस्ता कुतर्क गर्छन् होइन, आफ्नो लाज ढाकछोप गर्न। त्यहाँ झापाका प्रत्येक प्रत्येक सयौँ हजारौँ बिघा जमिनमा अनि सिँचाइ भएको भए आज झापामा चाहिँ दसौँ हजार टन चाहिँ धान उत्पादन हुन्थ्यो होला नि त, लाखौँ टन धान उत्पादन हुन्थ्यो।
फेरि केपी ओली आफूलाई महान नेता ठान्छन्,
आज हामीले चाहिँ 200 रुपियाँ किलो चामल किनेर खानु पर्दैन थियो होला नि त। त्यो टावरले त दिँदैन नि, उत्पादनले बनाउँथ्यो होला। त्यो टावर बनाउने पैसाले कृषिमा गर्ने, विकास गर्ने, त्यो टावर पनि चाहिँदा आवश्यक होइन। पहाडका चाहिँ ठुल्ठुला ठाउँमा चाहिँ गतिशील र चाहिँ उच्चतम प्रवृत्तिका चाहिँ के भन्छ यो इलेक्ट्रिक रेलहरू बनाए हुन्छ नि त होइन, जस्तो केबुल कार होइन, केबुल कार चाहिँ झापाबाट पाथिभरा पुर्याए भयो नि त। केपी ओलीले त्यो योजना ल्याउनु पर्थ्यो नि त। आज संसारको मान्छे त्यो चढ्न आउँथ्यो होला नि त होइन, त्यसबाट विकास हुन्थ्यो होला नि।
त्यसबाट पनि एउटा आर्थिक क्रान्ति हुन्थ्यो।
आज सम्पदाहरूको संरक्षण गर्ने कुरा, हाम्रो इतिहास मासियो, हाम्रो भाषा मासियो, हाम्रो धर्म संस्कृति परम्परा मासियो, यसको जगेर्ना गर्नुपर्छ भनेर दुर्गा प्रसाईले अभियान चलाउँदाखेरि अनि उनलाई केही भन्नु नहुने होइन। तपाईँको एउटा चाहिँ सेक्युरिटी प्रेस खरिदमै त्यत्रो भ्रष्टाचारको काण्ड आयो, अनि युवा सङ्घ कहाँ थियो त? कालोमोसो दल्नु नि त्यसमा भ्रष्टाचारमा गर्न लाग्नेहरूलाई दल्ने त यो राष्ट्रको सम्पत्ति दोहन गर्ने विरुद्ध लाग्नु पर्यो नि, युवाहरू जाग्ने हो भने
मैले अन्तिममा एउटा प्रश्नहरू जोड्न चाहेँ, अन्तिममै छौँ हामीहरू। एउटा प्रश्न, दुर्गा प्रसाईज्यूले केपी ओलीद्वारा महेश बस्नेतले खटाइएका केटाहरूले चाहिँ मलाई कालोमोसो दले, अब यहीँबाट चाहिँ एउटा अर्को एउटा राम्रो काम गर्नुभयो, अब यहाँबाट अर्को एउटा क्रान्ति जन्मिन्छ, अब ढुक्क हुनुहोस् भनेर अभिव्यक्ति दिँदा र अब नेकपा एमालेको साख घट्ने हो या बढ्ने हो त्यो काण्डले गर्दा अन्तिममा के भन्न चाहनुहुन्छ?
होइन। देशका सबै नागरिकले राजनीति के हो बुझेका छन्, अलिकति पढे लेखेका मान्छेहरूले होइन। हिजो एक समय कुनै न कुनै ढङ्गले राजनीतिमै लागेका मान्छेले यो राजनीति नबुझेका छैन। त्यसकारण व्यवस्था आफैमा खराब होइन क्या, तर चाहिँ यो 33 वर्ष सत्ता चलाउने पार्टीहरूको रूप रङ रवैयाले यहाँ चाहिँ के हो भने भ्रष्टाचार र अपराध केन्द्रित भयो राजनीति। तपाईँको पैसाका भरमा चाहिँ ज्यानमाराहरूलाई उन्मुक्ति दिने, ए बाबा यो कानुन त गलत भयो, कसैको जीवन बाटामा हिँड्दा हिँड्दै हरण गर्नेहरूलाई राज्यले चाहिँ न्यायिक निरूपणका साथ जेल तोकेका मान्छेहरूलाई चाहिँ होइन अरबौँको खेलमा करोडौँका खेलमा उन्मुक्ति दिने अनि सामाजिक न्यायको कुरा गर्ने। आज त्यही ललिता निवासको भ्रष्टाचार काण्ड, नागरिकलाई क्या तपाईँ सिम्पल कुरा गर्नुहोस्, नागरिकलाई, देशका नागरिकलाई शरणार्थी बनाएर बेचेर खाने अपराधी गद्दारहरूले यो देश बनाउँछन् भनेर कसरी पत्याउने? अनि त्यसका मतियार, त्यसका विरुद्ध कुन चाहिँ राजनीतिको सङ्गठन बोल्यो यहाँ? कुन युवा सङ्गठन बोल्यो? होइन, वाइसिएल बोल्यो, माओवादीको नेता बोल्यो, कहीँ बोल्यो? ढाकछोप गरे, कारबाही त्यति हो। 1000 नागरिकलाई शरणार्थी बनाएर बेचियो, त्योभन्दा अगाडि कति गरियो, पछाडि कति गरियो, उद्योग धन्दा चौपट, शिक्षा चौपट, होइन धार्मिक सांस्कृतिक क्षेत्र चौपट। आज त्यो कुरामा होइन है, सामाजिक सहिष्णुताका साथ भ्रष्टाचार विरुद्ध लागौँ, भ्रष्टाचारले सिद्ध्यायो, माफियाकरणमा चाहिँ राज्य गयो, यसलाई रोक्न पर्छ, जनता उठौँ। दुर्गा प्रसाईले यति भने होइन, यति भने हो नि। यही कुरा काङ्ग्रेस एमाले माओवादीले गरून् न, दुर्गा प्रसाई व्यापार गरेर बस्छन्। अनि त्यो कुरा राजनीतिले नगरेपछि दुर्गा प्रसाईले बिउजिएछन्, उनले एउटा अभियान उठाए। त्यसकारण तपाईँको मिडिया मार्फत भन्छु, दुर्गा प्रसाईले आफ्नो मनोबल गिराउन हुँदैन, उहाँ अगाडि जानपर्छ। उहाँका सबै एजेन्डा नभए पनि जनपक्षीय जनताका पक्षका चाहिँ एजेन्डाहरूमा यो माटोप्रति, भाषाप्रति, धर्म संस्कारप्रति, वैदिक सनातन संस्कृतिप्रति र चाहिँ नेपाली होइन यहाँको चाहिँ काठमाडौँको चाहिँ बागमती सभ्यता होइन, किराँत सभ्यता, यो सबैको पक्षमा उहाँले आफूले बुझेअनुसार बोल्नु भएको छ। यी विषयमा मेरो चाहिँ पूर्ण समर्थन रहनेछ र दुर्गा प्रसाईले अलिकति फराकिलो ढङ्गले सोच्नु पर्यो र उहाँलाई एउटा सुझाव के हो भने उहाँ धेरै कुरामा अलिक प्रष्ट भएर पनि आउनुपर्छ। उहाँले जनताका पक्षमा उठाएका मुद्दाहरू सही छन् र राजनीतिक ढङ्गले पनि सोच्नु पर्यो र अलिकति स्वतन्त्र र लोभभुक्त मान्छेहरू आफ्नो वरिपरि सल्लाह लिने र डिसिजन गर्दा धेरै सोचेर गर्न उहाँलाई म अनुरोध पनि गर्न चाहन्छु।
हस् चुडालजी, आफ्नो अमूल्य भनाइहरू राख्नुभयो, यति मिठा तर्कहरू प्रस्तुत गरिदिनु भयो, नेपाल र नेपाली जनताको पक्षमा दुर्गा प्रसाई हुनुहुन्छ भन्ने बुलन्द आवाज दिनुभयो। तपाईँलाई यस कार्यक्रममा आएर आफ्ना भनाइ राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ र हामी फेरि पनि तपाईँसँग उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रममा बिदा हुन चाहन्छौँ।
हस्, धन्यवाद। दुई चारवटा चाहिँ एउटा चाहिँ विषयहरू, सामाजिक विषयहरूप्रति कसैमाथि अन्याय भएको थियो, ती अन्यायपूर्ण विषयहरूमा केही आफ्ना भनाइहरू राख्ने अनुमति प्रदान गर्नुभएकोमा धन्यवाद। हर जग्गा जाओस् त मान्छे विदेश जान छोड्छ होइन, पानी बेगर खेती हुँदैन नि, मल बिउ समयमा पाइँदैन होइन। त्यसकारण यहाँ चाहिँ ठगेर खाने यो राजनीति यो
जस्तै युवा सङ्घ, विभिन्न पार्टीको यो भातृ सङ्गठन एउटा चाहिँ युवा सङ्घ भनेर खडा गरिएको हुन्छ, तर ती युवा सङ्घका युवा साथीहरूले चाहिँ सहकारीले ठगी गरेको छ, लघुवित्तले ठगी गरेको छ, ब्याङ्किङले ठगी गरेको छ, हामीले नेपाली जनताको पक्षमा हुनुपर्छ, मर्नबाट जोगाउनुपर्छ, ती ठग्ने व्यक्तिहरूलाई चाहिँ कालो मोसो लगाउनुपर्छ भन्ने खालका योजनाहरू चाहिँ किन ल्याउन सक्दैनन्? पार्टीले त्यसरी अडाउन किन सक्दैनन्? पार्टी नै सिद्धिने भयो अब दुर्गा प्रसाईले भन्दाखेरि चाहिँ कालो मोसो लगाउनतिर चाहिँ तल्लीन हुन्छन्, किन यस्तो भइरहेछ?
होइन, त्यो कुरा मैले दुर्गा प्रसाईजीकै शब्द सापट लिएर के भनौँ भने यी 10 जना घरानिया व्यापारीहरू यो मुलुकलाई बन्धक बनाएर लुटिया छन्, तिनको पन्जाभित्र पार्टी छन् क्या, तिनीहरूको पन्जाभित्र तिनका हलिका रूपमा नेपालका 3 ठुला पार्टीहरू बन्धक छन् क्या। दुर्गा प्रसाईले भने यो सत्य कुरा हो। त्यसकारण कहीँ पार्टीका भातृ सङ्गठनहरू तरुण दल छ, विद्यार्थी सङ्गठन छन् होइन, चाहिँ के अरे चाहिँ युवा सङ्घ छ होइन, वाइसिएल छ, यिनीहरूले यी जनता चाहिँ पिल्सिएका कुराहरू किन भन्दैनन्? सिमानामा चाहिँ सिमानाका जनताहरू कुटिँदा यिनीहरू किन बोल्दैनन् होइन? चाहिँ एउटा विद्यालयको फी तिर्न नपाएर आत्महत्या गर्ने विद्यार्थीका बारेमा यो देशका ठुला पार्टीका विद्यार्थी सङ्गठनहरू सास दबाएर किन बस्छन्? अब मैले यति कुरा राख्दै गर्दा भोलि त्यसलाई पनि बाटामा ठोक्नुपर्छ भने मलाई चाहिँ फोन गरेर भने हुन्छ, म खुल्ला मञ्चमा आउँला, तिमीहरू कसले गोली हान्ने हो हाने हुन्छ क्या। किनभने यो देशमा बोल्न छोडिन्न, सत्यको वकालत गर्ने हो।
तर बोल्न छोड्नुहुन्न, सत्य कुरो बोल्न छोड्नुहुन्न,
हिजो तिनै पार्टीहरूको पछाडि सत्यको पक्षमा लाग्ने हो होइन।
सत्यको पक्षमा पनि लाग्ने हो,
यो मुलुकको पक्षमा, यो माटोको पक्षमा, यो समाजमा बस्ने सबै उत्पीडित नागरिकको पक्षमा बोल्ने हो। यो एउटा पक्षको कुरा होइन, राष्ट्रको पक्षमा।
आफ्नो स्वार्थ लिएर नजाने।
स्वार्थ लिने भए त हाम्रा विभिन्न आफ्ना ठाउँ थियो होला, ती स्वार्थ लिएर बसिन्थ्यो। त्यसकारण भ्रष्टाचार यो देशको सबैभन्दा ठुलो अपराध हो। त्यसो भए एयरपोर्टबाट 2000 केजी सुन तस्कर भयो भनेर संसदमा बोलिराखेका छन्, अनि युवा सङ्घ वाइसिएल ती सुन तस्कर समातेर कालो मोसो दल न होइन, यो तस्करी भयो, मुलुकमा जनतालाई दुःख भयो भन्ने दुर्गा प्रसाईलाई कालोमोसो दल्ने मान्छेहरू त तस्करहरूका संरक्षक हुने भन्ने प्रमाणित भयो नि त। त्यो पो प्रमाणित भयो त। सुन तस्करहरूलाई किन तस्करी गरिँदैन? तपाईँलाई ताजा कुरा भनौँ।